आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
यी प्रश्नहरूको जवाफ दिनुहोस्। जय मसीह। आज बिहीबार जुलाई 25 साउन 9 गते। आजको वचनको खण्ड रहेको छ रोमी 15:13 पद। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। पहिलो, अहिले परमेश्वरसँग तपाईको सम्बन्ध कस्तो छ? के तपाई उहाँका प्रतिज्ञाहरूमा, तपाईको जीवनमा उहाँको बोलावटमा, उहाँको कुरा सुन्न सक्ने आफ्नो क्षमतामा, उहाँ तपाईसँग प्रसन्न हुनुहुन्छ भन्ने कुरामा वा तपाईले उहाँलाई खुसी राख्न पर्याप्त काम गर्न सक्नुहुन्छ भन्ने कुरामा शंका गर्नुहुन्छ? यदि त्यसो हो भने धर्मशास्त्रको यो खण्ड तपाईकै लागि हो। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। याद राख्नुहोस्, जब तपाईले परमेश्वरमाथि भरोसा गर्न छोडेर आफ्नै प्रयत्नमाथि भरोसा गर्न सुरु गर्नुहुन्छ, तपाईले आफ्नो आनन्द र शान्ति गुमाउनुहुनेछ। के तपाईले आज आफ्नो आनन्द र शान्ति गुमाउनु भएको छ? यदि तपाई ती फिर्ता पाउन चाहनुहुन्छ भने तपाई शंकाबाट बाहिर निस्केर विश्वासमा फर्कनुपर्छ। दोस्रो, अहिले आफैसँग तपाईको सम्बन्ध कस्तो छ? एकजना क्रिस्चियन लेखकले लेखेका छन्, वर्षौंसम्म आफैसँग मेरो एकमात्र सम्बन्ध शंकाको मात्रै थियो। मैले मेरो निर्णय, रूपाकृति, मैले सही कुरा बोल्दै वा गर्दैछु, मैले परमेश्वरलाई वा अरू कसैलाई प्रसन्न तुल्याएको छु वा छैन भन्ने बारेमा शंका गर्थे। म आफैसँग सन्तुष्ट थिइनँ भन्ने कुरा मलाई थाहा थियो। त्यसकारण परमेश्वर वा अरू कोही व्यक्ति मसँग कसरी प्रसन्न हुन सक्थ्यो र? तर अब ती पीडादायी वर्षहरू बितेका छन्, किनकि अब मलाई थाहा छ कि परमेश्वरको अनुग्रहले मलाई कम्बल झैँ ढाक्दछ। येशूद्वारा मात्रै म परमेश्वरमा ग्रहणयोग्य बनाइएको छु भन्ने मलाई थाहा छ। कस्तो आनन्दको कुरा! पहिले म विधिवादी धर्मद्वारा यसरी बाँधिएको थिएँ कि म यसको विरुद्धमा सधैँ सचेत रहनु पर्थ्यो, तर अब त त्यसका लक्षण कसरी पहिचान गर्ने म जान्दछु। पावलले लेख्छन्, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। गलाती 5:1 पदमा। तपाईको उद्धारमाथि तपाई आफैमाथि वा परमेश्वरमाथि शंका गर्न छोड्नुहोस्। आमेन। यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।